यी मोहन बस्नेत केही समयदेखि बहुत उत्ताउलो र कडा कठोर कुरा गरिरहेका थिए।
यो प्रतिशोधको राजनीति, नेपालको राजनीति पाकिस्तानी मोडलमा गइसकेको छ। जो सत्तामा बस्छ ऊ निक्लिने बित्तिकै ऊ जेल जानुपर्छ। त्यो हिसाब किताब गरे गुन्डा ठिक्क पारेर बस्यो।
मोहनबहादुर बस्नेतको छवि त्यस्तै थियो अरे, उदण्डै हो, सधैँभरि तातो।
काँग्रेस र एमालेकै गठबन्धन छ अनि यही बेलामा फेरि काङ्ग्रेसका सांसद विरुद्ध मुद्दा चलाउनु, त्यो पनि फेरि एउटा स्ट्रङ नेताको विरुद्ध मुद्दा चल्नु भनेको त अचम्मकै कुरा भयो नि।
टेरामिक्स घोटालाको विषयमा मुद्दा चलाउने निर्णय गरेर मुद्दा दायर गरेर स्वतः उनको पद निलम्बनमा गइसकेको छ। सचिव धनराज गेवाली लगायत तपाईँले भने जस्तो 17 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलायो। ज्ञानेन्द्र बहादुर कार्कीजी लगायत केही व्यक्तिहरूलाई मुद्दा नचलाउने उसले निर्णय लियो।
अन्य मन्त्रीहरूलाई जोगाउने अनि पूर्व मन्त्री, पूर्व सञ्चार मन्त्री मोहन बस्नेतलाई चाहिँ फसाउने भनेपछि खेल इन्ट्रेस्टिङै छ होइन त?
प्रक्रिया सुरु गर्दाको मान्छेलाई लाग्यो।
अब मोहन बस्नेतलाई चाहिँ कराप झ्याप पारिसके पछाडि अब आरजु म्याडमको के होला, गभर्नर दिएनन् भने त अब अर्को दाउ त त्यतै होला जस्तो पो लाग्यो सर।
म्याडम आरजुको अहिलेको मूल टेन्सनको विषय भनेको चाहिँ कहीँ कतै काँग्रेस र एमाले बिचको गठबन्धन टुट्यो र यसमा माओवादी इन्ट्री गर्यो भने, वाम गठबन्धनतिरको कोर्स अगाडि बढ्यो भने मेरो पोलिटिकल भाग्य र भविष्य त चौपट हुन्छ नि, अन्य अनुसन्धानमा पनि तानिन सक्छु भन्ने उहाँको भए यथावत देखिन्छ। अहिले नेपाली काङ्ग्रेसले गभर्नर नियुक्तिमा आफ्नो दायाँ हात खोजेको हुनाले यो खालको लफडा टेन्सन आएको हो भनेर पनि कतिपयले भनेको तपाईँले भन्नुभयो।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अब आजको ब्रेकिङ न्युज, हाम्रो मोहन बस्नेत पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका सांसद, उहाँ विरुद्ध चाहिँ अख्तियारले मुद्दा चलायो। टेरामक्स प्रकरणमा 3 अर्ब चान्चुन भ्रष्टाचार भएको भन्दै उहाँसहित अन्य 17 जना विरुद्ध चाहिँ मुद्दा चलाएको छ होइन। के हो सर यो ठ्याक्कै काँग्रेस र एमालेकै गठबन्धन छ अनि यही बेलामा फेरि काङ्ग्रेसका सांसद विरुद्ध मुद्दा चलाउनु, त्यो पनि फेरि एउटा स्ट्रङ नेताको विरुद्ध मुद्दा चल्नु भनेको त अचम्मकै कुरा भयो नि।
सिन्धुपाल्चोकमा काजी, दबङ काजी, बाहुबली काजीको छवि बनाएका र यहाँको सरकारै मै हो, अरू कुनै माइकलालको तागत छैन भन्दै भाषण गर्ने। एक हिसाबले पहिला पहिला रमेश विकलको एउटा उपन्यासमा बन्दुके काजीको एउटा परिकल्पना थियो, पञ्चायतकालका ती अर्का थापा काजी थिए। त्यसपछिको अर्को बहुदलीय थापा काजी, के अरे बस्नेत काजी भनेर चिनिने यी दबङ, रातो पिरो दह्रो खरो र मस्कुलर स्वभावका र आवाज पनि रोपदार भएका यी मोहन बस्नेत केही समयदेखि बहुत उत्ताउलो र कडा कठोर कुरा गरिरहेका थिए। खास गरी मैले आज तपाईँलाई भन्नुपर्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामिक्स घोटालाको विषयमा मुद्दा चलाउने निर्णय गरेर मुद्दा दायर गरेर स्वतः उनको पद निलम्बनमा गइसकेको छ। सचिव धनराज गेवाली लगायत तपाईँले भने जस्तो 17 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलायो। ज्ञानेन्द्र बहादुर कार्कीजी लगायत केही व्यक्तिहरूलाई मुद्दा नचलाउने उसले निर्णय लियो र यसको पृष्ठभूमिको पछाडिको कुरा गरेपछि अनि हामी अगाडि जाउँला। मैले थाहा पाएसम्म मेरो विश्वस्त स्रोतको सूचना अनुसार, यो परिपक्व सूचना हो, मोहन बस्नेतजीले चाहिँ केही आफ्नो सर्कलका साथीभाइसँग झसङ्ग हुँदै कुरा गरेका थिए अरे। मैले अब अलिकति उत्तेजनामा आएर गगन थापा विरुद्ध बोलेँ मिडियामा, मलाई अप्ठ्यारो पर्ने भयो, मलाई यो कुरा चाल थिएन, मलाई खतरा आउँदैछ भनेर उनले भनेका थिए अरे। भनाइको मतलब के हो भने गगन थापाले आफ्ना विरोधीहरू एकपछि अर्को आन्तरिक र बाह्य रूपमा सफाया गर्दैछन्, कानुनी रूपमा अन्य हिसाबले भन्ने कुरो पनि कता कता सुनिएको छ। उनलाई बहुत महँगो पर्यो गगन थापा विरुद्धको वक्तव्यबाजी भन्ने कुरो पनि आएको छ। र मोहन बस्नेत वास्तवमा भन्ने भने पछिल्लो समय मात्रै होइन, अघिल्लो समय पनि उदण्डै हो। हाम्रो मृत्यु भयो, उहाँलाई हार्दिक श्रद्धाञ्जली। आदरणीय बसन्तमान सिंह अधिकारीजी भन्नुहुन्थ्यो, युनिभर्सिटीमा पढ्दाखेरि मोहनबहादुर बस्नेतको छवि त्यस्तै थियो अरे, उदण्डै हो, सधैँभरि तातो। अनि अब मोहन बस्नेतले सम्पत्ति पनि अकुत कमाए भन्नेहरू पनि छन् होइन। खैर अहिले मुद्दा परिसकेको छ। अब
यो चाहिँ यस्तो है, यो तपाईँले दिएको एक्सप्लेनेसन त अब एमालेको एक्सप्लेनेसन भयो होइन, तर कुरो चाहिँ के भने यता गभर्नरमा चाहिँ सहमति नमिल्ला जस्तो नदेखे पछाडि एमाले सत्ता गठबन्धनभित्रै अर्को चाल चल्यो भन्छन् कि।
गभर्नरको कुरा यस्तो हो, आफै बोक्सी आफै झाँक्री भन्थे नि पहिला पहिला, शब्द प्रयोग गर्न त अन्यथा हुन्छ। अब विश्व पौडेलजीलाई गभर्नर बनाउने नयाँ खेल पश्चिमा लबीबाट सुरु भयो भन्ने कुरा कता कता सुनियो र त्यसलाई काङ्ग्रेसले बोकेर त्यो एजेन्डा बोकेर हिँड्यो। र अझ नेपाल प्रेसले त के दाबी गर्यो भने अब खेल सुरु भएको छैन, विजेता घोषित गरियो भनेर समेत लेख्यो। अब विश्व पौडेलजी भनेको मोनिटरी इकोनोमिक्सको कुनै ज्ञाता होइन, एक्सपर्ट होइन। उहाँलाई मौद्रिक अर्थतन्त्रको विषयमा जानकारी छैन, उहाँको कृषि अर्थतन्त्र सम्बन्धी जानकारी हो, त्यसको एक्सपर्ट हो र नेपाली काङ्ग्रेसको तर्फबाट चुनाव पनि उठेको अनि त्यसपछि चितवनबाट क्रियाशील सदस्य पनि भएका मान्छे हुन्। अब स्वर्णिम वाग्लेले काङ्ग्रेस छाडेपछि खुँदो उनलाई पल्टियो, संस्थापनको नजिक छन्, म्याडम आरजुको निकै विश्वासपात्र हुन् भनेर बुझिन्छ। अब गुणाकर भट्ट योभन्दा अगाडि रेसमा निकै अगाडि भनिन्थ्यो, तर त्यहाँ प्राकृतिक जेन्युन रूपमा यदि गभर्नर नियुक्त गर्ने भने निलम ढुङ्गानाको कुनै विकल्प छैन, निलम ढुङ्गानालाई नियुक्त गरे हुन्छ। अब अहिले नेपाली काङ्ग्रेसले गभर्नर नियुक्तिमा आफ्नो दायाँ हात खोजेको हुनाले यो खालको लफडा टेन्सन आएको हो भनेर पनि कतिपयले भनेको तपाईँले भन्नुभयो। अब यहाँ के रहेछ त आजको मुद्दाको मजमुन, अलिकति हामी आधिकारिक र औपचारिक रूपमा कुरा गरौँ। जस्तो राष्ट्रिय समाचारहरूमा आएका कुरा के छ भने टेरामिक्स प्रकरणमा कसलाई सजाय कसलाई छुट भन्ने छ। म अलिकति पढिबाची सुनाउँछु। नेपाल दूरसञ्चार प्राधिकरणको लागि telecommunication traffic monitoring and fraud control system Teramix खरिदमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेत सहितलाई बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। यो प्रकरणमा मुछिएका पूर्व सञ्चार मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्रबहादुर कार्की र पूर्व सञ्चार मन्त्री समेत रहेका नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटा र पूर्व मुख्य सचिव वैकुण्ठ अर्याललाई सफाई दिएको छ। अख्तियारले कार्की, बास्कोटा र अर्याल विरुद्ध मुद्दा लैजान नपर्ने निष्कर्ष निकालेको छ। अख्तियारले 2000
अनि मुद्दा लानु नपर्ने निष्कर्ष चाहिँ कसरी निकाल्यो क्या? एउटै प्रकरण होइन, एउटै प्रकरणमा मुछिएका भनिएका लेखा छैन।
यसरी यसो सुन्नु
सुन्नु न, अब त्यो कसो हो त थाहा छैन, तर कुरा चाहिँ के भने यस्तै अर्को एउटा प्रकरण छ फौजी घोटाला काण्ड, अर्को एउटा एमडिएमएस खरिद प्रकरणमा पनि छ होइन। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा तपाईँको विकल्प पौडेल लगायतलाई मात्रै कारवाही भयो।
प्रेस सुनिल पौडेल
अहिले तपाईँको फेरि एउटा संसदीय समिति उपसमितिले राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको छानबिन जुन गर्यो त्यसले पनि केवल विभागीय मन्त्रीहरूलाई जोगाएर प्रदीप अधिकारीलाई मात्रै मुख्य नायकी घोषणा गर्यो। अनि यसमा चाहिँ अन्य मन्त्रीहरूलाई जोगाउने अनि पूर्व सञ्चार मन्त्री मोहन बस्नेतलाई चाहिँ फसाउने भनेपछि खेल इन्ट्रेस्टिङै छ होइन त?
हेर्नु, तपाईँले यो उदाहरण दिनुभयो, नजिरहरू अन्तर्राष्ट्रिय पनि छ। वाटरगेट काण्डमा रिचर्ड निक्सनलाई फसाउनको लागि जुन खेल खेलियो भनियो, त्यतिखेरको उपराष्ट्रपतिलाई फेरि त्यहाँ सफाइ दिइएको थियो। अचम्मको कुरो, पछि उपराष्ट्रपतिलाई नै कार्यवाहक राष्ट्रपति घोषणा गरियो। एउटै प्रकरणको कुरो हो वाटरगेट काण्डमा। त्यसै गरी भारतमा पनि यो अमिताभ बच्चन जोडिएको एउटा घोटाला छ, तपाईँलाई थाहा छ, त्यो ठुलो घोटाला हो। त्यो घोटालामा राजीव गान्धी फस्थे, त्यसमा सिधा बफोर्स काण्ड भन्छ त्यसलाई। बफोर्समा राजीव गान्धीलाई सुनपानी छर्कियो र अमिताभ बच्चनको पोलिटिकल करियरै समाप्त भयो। भले पछि उनलाई सफाइ दियो। र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के भनिदियो भने यो खरिद प्रक्रियाको सुरुवाती गर्दाखेरि इन्ट्रेस्टिङ कुरा के छ भने खरिद प्रक्रिया सुरु गर्दा चाहिँ सञ्चार मन्त्री बस्नेत थिए रे, प्रक्रिया सुरु गर्दा खरिद सम्झौता गर्दा कार्की सञ्चार मन्त्री, प्रक्रिया सुरु गर्दाको मान्छेलाई लाग्यो। अलिकति यसको म फुल पेजमा
अनि प्रक्रिया सुरु त विजय कुमार गच्छेदारले नै गरे हो नि, टिप्पणी उठाउने फाइल लैजाने होइन, विजय कुमार गच्छेदारले गरे हो। पछि के गर्यो भन्दाखेरि उनी विरुद्ध मुद्दा चलाइएन ललिता निवासमा।
अब यो अख्तियारको कुरा हो, यो हामी तजबिजी अधिकार नपाएको हुनाले हामीले केवल राय राख्न सक्छौँ।
त्यही त अख्तियारमा कसको चल्छ त? तर छोड्नु न, यो कुरै छोडिदिउँ कि त्यो नपढौँ, समाचार पढेर केही फाइदा छैन। तर तपाईँ नै त्यो समाचारभन्दा बढी जान्ने मान्छे हुनुहुन्छ। अब आरजु म्याडमलाई पो गाह्रो पर्ला जस्तो देखेँ सर। यता गएर असारको 15 गते दही चिउरा खाएर केपी ओलीको पाउमा किस्तीमा राखेर केपी ओलीको पाउमा प्रधानमन्त्रीको पद दिएको आरजु राणालाई बचाउनको लागि। अब मोहन बस्नेतलाई चाहिँ कराप झ्याप पारिसके पछाडि अब आरजु म्याडमको के होला? गभर्नर दिएनन् भने त अब अर्को दाउ त त्यतै होला जस्तो पो लाग्यो सर।
म्याडम आरजुको अहिलेको मूल टेन्सनको विषय भने चाहिँ कहीँ कतै काङ्ग्रेस र एमाले बिचको गठबन्धन टुट्यो र यसमा माओवादी इन्ट्री गर्यो भने, वाम गठबन्धनतिरको कोर्स अगाडि बढ्यो भने मेरो पोलिटिकल भाग्य र भविष्य त चौपट हुन्छ नि, अन्य अनुसन्धानमा पनि तानिन सक्छु भन्ने उहाँको भय यथावत देखिन्छ। यो भय दोहन गर्ने काम चाहिँ राज्य संयन्त्रका केही भिआइपी भिभिआइपीले गरेको भन्ने कुरो पनि सुनिएको छ।
त्यही भएर अब लत्रेर पर्सि भोट हाल्नु पर्यो बजेटमा होइन, लत्रेर अब गभर्नर पनि दिनु पर्यो।
कुरा यस्तो छ, केपी ओलीज्यू भनेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भनेको नेपाली राजनीतिको त्यो चाणक्य हो जसले साम दाम दण्ड भेद सबै बुझ्नु भएको छ। र शेरबहादुर देउवा पनि कम्ता होइन, कम्ता त होइन। शेरबहादुर देउवा देख्दा जति होस्याङ्गे छन् त्यतिकै होसियार छन्। अब एउटै कुरोमा के छ भने अस्ति तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो सुनाउँछु। आरजु म्याडमको पारिवारिक सूत्रले मलाई भनेको, देउवाजीलाई हतार गराइयो। हतार किन गराइयो भने भारत कुनै पनि हालतमा यो सरकार क्विट गर्न चाहन्छ, यसलाई विदिन 1 मिनट पनि टिकोस् भन्ने उसको कुनै चाहना पनि छैन। मोदी यो सरकार 1 मिनट पनि नटिकाउने पक्षमा छन् भनेर देखिएकै बुझिएकै जानिएकै कुरा हो। कालापानी लिपुलेख लिम्पियाधुराको नक्सालाई इन्कर्पोरेट गरेर सामान्य प्रधानमन्त्री अगाडि बढिसकेपछि केपी शर्मा ओलीज्यूको छवि हाम्रो नजरमा जेसुकै होस् उनीहरूको नजरमा एउटा दह्रो खरो राष्ट्रवादी नेताको रूपमा छ। इन्डियनहरूको नजरमा बलियो नेता उनीहरू सत्तामा देख्न चाहँदैनन्। अब भएछ के भने शेरबहादुरजीसँग प्रचण्डजी काने खुसी गर्न जानुभयो, कानमा चिनी भरिदिनु भयो, भन्नुभयो के भने अब किन यो 13 महिना अर्कालाई सुम्पिनुहुन्छ, 12-13 महिना पुरा अवधि चलाउनुहोस्, पुरा अवधि चलाउनुहोस्, चुनाव पनि मिलेर जाउँ। अब तपाईँले एउटा काम गर्नुहोस् के रे भने जसरी चिनिया महामहिम राष्ट्रपतिले चिनको विधानै चेन्ज गरेर आजीवन जस्तो राष्ट्रपति आफू हुने एउटा बाटो खुलाउनु भयो, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि त्यही गरे, डोनाल्ड ट्रम्पले पनि चाह्यो भने त्यही गर्छन्। उमेर तपाईँ किन हेर्नुहुन्छ, किन तपाईँ बुढो भएको महसुस गर्नुहुन्छ? जो बाइडेन कति वर्षको उमेरमा राष्ट्रपति भए अनि डोनाल्ड ट्रम्प कति वर्षमा भए? आखिर मलेसियाको महाथिर मोहम्मद पनि बुढेसकालमा आए। तपाईँले रिटायरमेन्ट लिने कुरा नसोचौँ, म पनि लिन्न। तपाईँले काङ्ग्रेसको विधान चेन्ज गरेर अब सभापति हुने हो, त्यसको लागि तयारी गर्नुहोस्, हामी पनि बाह्य सहमति दिन्छौँ भनेर भनिसकेपछि शेरबहादुर छक्कै पर्नुभयो र उहाँले मनस्थिति बनाएर आफ्नो गुप्तगु गर्नुभयो। तर यो कुरा चाहिँ म्याडम आरजुलाई डार्कमा राखिएको रहेछ, उहाँलाई यो कुरा जानकारी दिएन, किनभने म्याडम आरजु जति दर त यो सरकारको पक्षमा एमालेका मन्त्री पनि छैनन् होला सायद। उहाँको एउटै कथन के छ भने यो सरकार जति टिक्छ त्यतिसम्म उहाँ परराष्ट्र मन्त्री सतत चलाउनुहुन्छ। अब काङ्ग्रेसको गभर्मेन्टमा त उहाँ जानुहुन्न, श्रीमानको क्याबिनेटमा गएर परराष्ट्र मन्त्री खान काङ्ग्रेसका नेताहरूले अनुमति दिँदैनन्। त्यसकारण अब यो कुरो जब केपी शर्मा ओलीज्यूको सचिवालयलाई भनक भयो कता कता म्याडम आरजुको कानमा पुगिसकेपछि त ओहो हो, कुनै फिल्मी सिनभन्दा कम थिएन रे। तपाईँ यता आउनुहोस् बसिबक्सियोस् भन्ने पाराले यो के हो, कहाँ मिटिङ भयो, के हो, खबरदार, सरकार 1 मिनट पनि दायाँ बायाँ हुँदैन। तपाईँलाई जुन दिन भनेको छ त्यही दिन सम्माननीय प्रधानमन्त्रीज्यूले ह्यान्डओभर गर्नुहुन्छ पावर, त्योभन्दा 1 घन्टा अगाडि पनि हुँदैन, मैले नभनिकन हुँदैन भन्ने बित्तिकै कहाँ कहाँ हुन्छ यो भएकै छैन कुरो, कुन चाहिँ चोरले लगायो टाइपले उहाँले जो किन भयो भन्ने कुरा सुनि भन्ने बित्तिकै म्याडम आरजुको आदेशको उहाँ बन्दी हुनुहुन्छ। म्याडम आरजु खुसी भइन्छ, यो सरकार सतत चल्छ, डाउटै नलिनुहोस्।
होइन, अब शिकार त उहाँले गर्न खोज्नु भएको छ, एक तिर दुई शिकार होइन, गभर्नरको पद पनि पाउने होइन, यता तर्साउनु पनि पाउने, अनि सरकार पूर्वाग्रही भएर चाहिँ रवि लामिछानेलाई मात्रै मुद्दा चलाएको होइन है हेर भनेर देखाउन नि पाउने। तर यो तपाईँले अघि आवरणमा बताएको कथा त राम्रै तपाईँको बुन्नुभयो होइन, तर भित्री कथा चाहिँ के भने प्रचण्ड टोयलेटमा लडेर रेस्ट गर्दाखेरि ओलीका दूतहरू गएका थिए र त्यति बेला राम्रै वार्ता भएको थियो, त्यसकै आडमा चाहिँ उहाँले यो गेम खेल्नु भएन, यता प्रचण्डलाई विश्वासमा लिने, यता गेम दच्काउने, दिए काङ्ग्रेसले दिन्छ नदिए प्रचण्ड जिन्दाबाद भन्ने जस छँदैछ नि।
होइन, प्रचण्डजीको त एउटै ध्येय के भने जसरी हुन्छ सरकारमा समावेश हुने, चाहे जुनसुकै सरकार होस्। यतिसम्म छलफल भएछ कि मोडालिटी राष्ट्रिय सहमतिको सरकार झ्याम्मै बनाइदिउँ र प्रचण्ड सहितको एउटा सहमतिको आधारमा जाउँ भन्नेसम्म छलफल भएको। तर यहाँनिर एउटा अचम्मको कुरो के देखिँदो रहेछ भने नि, पावर गेम थ्योरी भन्छ नि, यो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ कि। तपाईँ हाम्रो अहिले पहिला छलफल भएको थियो नि, राजनीतिमा पहिला मिटिङ हुन्छ, सेटिङ हुन्छ, डिजाइन हुन्छ, त्यसपछि कन्सपिरेसी डिजाइन, त्योभन्दा धेरै माथि ग्रान्ड डिजाइन भन्छ त्यसलाई। गिरिजाबाबुले यो शब्द धेरैचोटि प्रयोग गर्नुहुन्थ्यो। तपाईँले मलाई लाग्छ पिएनपी मिडिया जस्तो गम्भीर पोलिटिकल डिस्कोर्स गर्ने मिडियाले एउटा कुरा पक्कै के बुझेको छ भने नेपालको राजनीतिका एक्टरहरूको हातमा नेपालको राजनीतिको तालाचाबी छैन। यो कुरा कन्फर्म हो। अहिलेको विडम्बना नै त्यही हो। हुन त संसारभरि नै हुँदो रहेछ रहन्छ।
अब जस्तो भारत पाकिस्तान युद्धको चाबी के मोदीको हातमा रहेछ त? त्यहाँको जेनरलहरूको हातमा रहेछ, रहन्छ ट्रम्पको हातमा रहेछ। पाकिस्तानको युद्धको पछाडि ब्याकबोन को थियो? चाइना र टर्कीहरू थिए। भन्ने बित्तिकै हामी नेपालीहरूको त झन् ठुलो दुर्दशा छ। यति कुरा हामीले बुझ्नुपर्छ कि मोहन बस्नेत भनेको यो सिस्टमको पिउसा हुन्, ठुला मानिस होइनन्। यो सिस्टमका ठुला मानिस जो छन्, जो हात्ती छन्, जो अजङ्ग छन्, उनीहरू सेफ जोनमा छन्। जस्तो तपाईँ गगन विरुद्ध यत्रो लफडा भयो, तनाव भयो, टेन्सन भयो, गगनलाई यति पनि खरोच आउँदैन। किन? किनकि गगन पहिल्यै ढलान भइसकेका छन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्र छ। गगनको तरक्कीको पछाडि गएर नेपाली काङ्ग्रेसका कुनै पनि नेतालाई सोध्नुहोस्, गगनभन्दा योगदान त हाम्रो उहाँ आउनुहुन्छ कि हाम्रो दाजु एकजना हुनुहुन्छ काङ्ग्रेसको, बिचरा पुरानो महासमिति सदस्य, एकदम कुण्ठित भएर बस्नु भएको छ। उहाँ 32 सालको काङ्ग्रेस, उहाँले अहिलेसम्म मेयरमा पनि टिकट पाउनु भएको छैन। बिचरा हेरेको हेरे, दुश्मन हेरेको हेरै शैलीमा हुनुहुन्छ। ऊ गगन र राजनीतिको कखरा सिकाउने वडा अध्यक्ष हुनुहुन्छ। अस्ति एउटा इन्टरभ्यू पनि आइरहेको थियो उहाँको।
होइन, त्यो त केपी ओलीलाई अब कम्युनिस्ट पार्टीको सदस्यता दिलाउने मान्छेहरूको हालत अहिले कस्तो छ त्यही देखिया छँदैछ होइन।
त्यस्तै हो।
यस्तै हो, राजनीतिमा भर्याङ चढ्नै पर्छ होइन। अब भर्याङ चढ्ने भन्दा पनि यता हेर्नुहोस् न, रवि लामिछानेलाई भेट्न जानुभएछ हिजो हाम्रो हेमन्त सेडाईजी होइन। रवि लामिछानेले पनि विशेष सन्देश पठाउनु भएको छ अरे, अलिकति तपाईँको मार्फतबाट पनि भन्यो।
अब
मलाई एक वर्ष होइन, तपाईँको एक वर्ष होइन, एक जुनी होइन, हजारौँ जुनी थुने पनि थुनोस्, तर सहकारी पीडितहरूले चाहिँ न्याय पाउन् है भनेर उहाँले सन्देश पठाउनु भएछ। अब हिजो उहाँले त्यो खालको सन्देश पठाउनु अनि हिजै माया राई चाहिँ झ्याप्पै 10 लाख धरौटीमा छुट्नु। हुन त अदालतको आदेशको हामीले सम्मान गर्नुपर्छ, तर रवि लामिछाने सहकारीमा पाइला नटेकेको, सहकारी सञ्चालक नभएको, ऋणी होइन, सेयर धनी होइन, सेयर होल्डर होइन, केही होइन, उहाँको केवाइसी फारम छैन, औँठा छाप छैन, दस्तखत छैन, फोटो छैन, तर सञ्चालक समितिमै भएको मान्छे चाहिँ फेरि झ्याप्पै 10 लाखमा छुट्ने अचम्मको न्याय छ है देशमा।
यस्तो उहाँ माया राईको कुरा गर्नु हो, नेपाली काङ्ग्रेसको सांसद हो। उहाँलाई पनि अब यो सहकारी काण्ड आयो र उहाँ थुनिनुभयो र उहाँलाई हिजो रिहा गर्ने निर्णय गर्यो, तर मुद्दा सिद्धिया छैन। उता गीता बस्नेत राज्यले खोजेको खोजेछ, फेला पार्दैन, राप्रपाको सांसद। अब रवि लामिछानेको हकमा चाहिँ तपाईँले भनेको कुरालाई पनि विशेष फोकस गर्नुपर्छ, ध्यानमा राख्नुपर्छ। तर उहाँ मार्फत सहकारीका कारोबारहरू भएका र त्यो सहकारीको उहाँ कुनै जिम्मेवार पोजिसनमा रहेको भन्ने कुरा बुझिन्छ कुनै न कुनै हिसाबले त्यसको कारोबार।
को
रवि लामिछाने
सहकारीको जिम्मेवार पदमा
उहाँ मार्फत चेक काटिया छ नि त, चेक त काटिया छ।
चेक त गोर्खा मिडियाको काट्यो नि, गोर्खा
होइन, गोर्खा मिडिया प्रालीसँग उहाँ एसोसिएटेड हुनुहुन्थ्यो।
मिडिया प्रणालीमा त चेक काट्ने पदमै उहाँ नि सिइओ नै हो नि।
रकम त सुन्नु न, रकम सुन्नु न, रकम त सहकारीबाट आयो नि त, रकम सहकारीबाट आयो होइन केही सुन्नु
त्यही त रकम त ल्याउने उहाँ, सहकारी कसको? जीबी राईको। सहकारी ठग्नेको जीबी राई, सहकारीबाट रकम ल्याउनेको जीबी राई। जीबी राई खोइ भनेको रमेश लेखक के भन्छन् भने हामी खोज्दैछौँ रे।
होइन, तपाईँ सुन्नु न, होइन त्यो होला, खोज्दै होला नि, फेला पार्नुपर्छ, किन पार्दैनन्?
अनि यिनै गगन थापाहरू होइन चुरीफुरी देखाउँदै बुरुक बुरुक उफ्रेको जीबी राई खोइ रवि दाईलाई थाहा छ भने होइन?
यद्यपि म अदालतबाट रवि लामिछाने बाइज्जत रिहा हुन्, फुलमाला लगाएर आउन्, चोखी हुन् भन्ने चाहन्छु। मेरो पारिवारिक नाताभित्रको मान्छे पनि हो, आमापट्टिको मावली पनि हो, म खुसी नै हुन्थेँ, I will be happy. तर कुरा के भने तपाईँ हामीलाई त सहकारीको अनुसन्धानले प्रभावित पार्दैन, किनभने हाम्रो गोरु बेचेको पनि साइनो छैन। कहीँ न कहीँ रवि लामिछाने कहीँ न कहीँ चुकेका छन् भन्ने देखिन्छ। अब कति चुके, कुन हदसम्म चुके, कानुनी रूपमा उनी कति बाध्यकारी अवस्थामा छन् भन्ने कुरो भोलि देखिएला।
होइन, सुन्नु, सञ्चालक समितिमा भएको सचिव कि के पदमा होइन त माया राई? को चुकेको डाइरेक्टली भन्नुहुन्छ? माया राई चुकेको भन्नुहुन्छ कि रवि लामिछाने भन्नुहोस् त?
होइन, माया राई पनि कानुनभन्दा माथि छैनन्। माया राई
नाङ्गो आँखाले हेर्दाखेरि सञ्चालक समितिभित्र बस्ने मान्छे चाहिँ चुकेको हुन्छ कि बाहिरको मान्छे चाहिँ चुकेको हुन्छ?
अब यहाँ गाह्रो के हो भने नि यो सर, तपाईँले कुरा गर्दा गर्दै हामी कन्टेम्प अफ कोर्टमा पुग्ने खतरा रहन्छ। यो देशमा गरी खानु छ भने दुईवटा निकायमा बढी सुदुरबुदुर गर्नु हुँदैन, दुईवटा निकायको विरुद्ध, अदालतको आदेश, अदालतको निर्णय विरुद्ध।
होइन, हामीले अदालतको आदेश मान्दिनँ भनेका छैनौँ, तर त्यो निर्णयको पनि सम्मान गरेका छौँ।
अहिले
तर त्यस्तै प्रकरणमा अनि हिजो फेरि बुरुक बुरुक उफ्रेर सङ्घीय संसद तताउनेहरू आज जीबी राई खोइ भन्दाखेरि 6 महिना अगाडि के भन्नुहुन्थ्यो पत्रकार महासङ्घको चुनाव ताका भने जीबी राई जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट हामी ल्याउने तयारी गर्दैछौँ भन्नुहुन्थ्यो माननीय रमेश लेखकज्यू, गृहमन्त्रीज्यू।
रवि लामिछानेले भने हो नि जीबी राईलाई हामी पक्रिँदैछौँ भनेर त्यतिखेर।
होइन, रमेश लेखकले त्यस पछाडि भने नि त जीबी राईलाई त रवि लामिछानेले भगाए नि, तर समात्ने जिम्मेवारी त राज्यको हो नि त।
होइन, जीवी राई मलेसियन नागरिक भए कि कुनै टापु राष्ट्रमा पुगे कि होइन,
जिउँदै छन् कि मरे, त्यो पनि त एटलिस्ट खोजी त हुनुपर्छ नि।
सास वा लास भन्छ अझ कानुनी भाषामा, सास वा लास के छ? वास्तवमा उनी जीवितै छन्, यो कुनै हाइपोथेटिकल कुरो गर्नु पर्दैन।
तपाईँसँग कुरा भएको छ?
होइन, मसँग किन कुरा हुनु पर्यो, होइन, त्यस्तो छैन।
होइन, कहिले आउँछन् होला नि यसो कुराकानी गर्न।
त्यो त सबभन्दा बढी त हाम्रो ओखलढुङ्गाको सांसद रामेरी खतिवडालाई थाहा होला नि, नेचर हबमा उहाँको एसोसिएसन कुन हदसम्म थियो?
होइन, सूर्य थापाले त उहाँको निकटको मान्छेसँग मेरो कुराकानी भयो भनेकै थिए त।
भयो होला उनीहरूको। मैले जीवनमा एकचोटि जीवी राईलाई देखाएर भेट्या भने कहाँ हो भने त्यही ग्यालेक्सी 4K टिभीको उद्घाटन थियो, त्यो दिन म पनि गएको थिएँ।
त्यो उद्घाटनमा को को थिए पूर्व प्रधानमन्त्रीहरू?
त्यसमा अब मैले सबै बिर्सेँ, महानायक राजेश हमाल पनि जानुभएको थियो, पूर्व प्रधानमन्त्री सबै थिए नि, सबै थिए, सबै थिए, पावरमा भएका मान्छे।
सबै थिए। सहकारीको भोज सहकारीको भोज त सबैले खाएछन्।
ए बाबा, हामी सबै निम्ताइएको थियो, हामी नै गएको थियौँ।
ए, तपाईँले नि खानुभयो सहकारीको भोज?
अब म त के थाहा थियो सहकारीले चलाएको टिभी भनेर। टिभी सञ्चालन गर्ने भन्ने बित्तिकै अब मिडियाको नयाँ प्लेटफर्म आउने भयो। रवि लामिछानेको टिभी भन्ने भने के को जीवीको कुरा हुन्छ? रवि लामिछानेको ग्यालेक्सी 4K TV नेपालकै एकदम सुविधा सम्पन्न वेल इक्विप्ड टिभी आउने भयो, सबै आउने भयो भनेर तारन्तार फोन आयो। गएको मेरिएट होटलमा भएको थियो, हो, भव्य थियो।
ए, मेरियटमा? अनि त्यत्रो सुशासनको गफ दिने हाम्रो राजेन्द्र लिङ्गदेनज्यूले एउटा समानुपातिक सांसदलाई कारवाही गर्न सकेको कारण के हो भने सर, एउटा सहकारी ठगलाई कारवाही गर्न सके, यत्रो बोलिसक्यौँ, यत्रो आलोचना गरिसक्यौँ होइन, त्यही पनि तिनको कानले सुन्दैन कि होइन, कि त्यो ज्ञानबहादुर शाहीले सुन्दैनन् कि हाम्रो इन्टरभ्यू होइन?
तपाईँ जतिको सुन्नु न
त्यत्रो भन्नुहोस् न, बेइज्जतै गराएर छोड्ने भयो नि राप्रपाको।
एउटा कुरा नि, तपाईँलाई राम्रोसँग के जानकारी छ भने तपाईँ देश दुनियाँ बुझेको घुमेको सबै सांसदहरूको लगभग कुण्डली बुझेको मान्छे लिङ्गदेन राजेन्द्र भन्छु म उहाँलाई, राजेन्द्र लिङ्गदेन भन्नुहोस् वा लिङ्गदेन राजेन्द्र, कौन सा दुधे धोएको मान्छे हो। हिजो पद्मसुन्दर रावतीले यो केटो अलिकति चतुर रहेछ, उसको बुवा सामान्य एउटा फौजी सिपाही मान्छे, अब अलि चुदुरबुदुर गर्ने, यो अलि चञ्चले केटो छ, यसलाई यसो पञ्चायतको मण्डलीय विद्यार्थीतिर लगाइदियो भने गरी खान्छ भनेर कमल थापासँग कानेखुसी गरेर राष्ट्रवादी विद्यार्थी मण्डलमा तल लगाइदिएको हो। र उनी वास्तवमा भन्ने हो भने उनको अहिलेको आर्थिक अवस्थाको पछाडिका रहस्यहरू के छन्, उनी आफै के भन्छन् भने सङ्कटकालमा खाना लाउनको दुःखले गर्दा म माइक्रो चलाउन गएँ भन्छन्। अहिले उनको लामाटारको घर हेर्दाखेरि तपाईँको टोपी खस्छ, विशाल दरबार छ, उनीसँग कति सम्पत्ति छ उनलाई नै थाहा छैन।
जग्गा व्यापार गरेर कमाएको अरे उनले इन्टरभ्यूमा कता भनेर रहेछन् नि त।
जग्गा व्यापार अरूले चाहिँ किन कमाएन? तेरिका दायाँ कुरा गरेर हुन्छ। पहिला उनको आर्थिक अवस्था हुन त उनी मण्डलीय कालदेखि नै यो जग्गाको चलखेल आदि इत्यादि गर्ने रहेछन्। अब झापामा कटेल दम्पतिको 14 गट्टा अहिले करोडौँ करोड मूल्य पर्ने जग्गा पनि कता कता सेटिङ गरेर उनले लिए भन्ने कुरा आइरहेको छ, त्यो त आएकै हो। अब अर्को कुरो, उनी एकदम शान्तिको परेवा उडौँ उडौँ भन्छन्, तर उनको पृष्ठभूमि रक्तरञ्जित छ। 2046 सालमा तत्कालीन नेवी सङ्घको नेता राम थापाको छातीमा घ्वाप्पै छुरा रोपेर मारेको अभियोगमा उनलाई कर्तव्य ज्यान मुद्दामा जेलै हालेको थियो। पछि पोलिटिकल सेटिङ भयो के भयो त्यो बेग्लै कुरा हो। राजेन्द्र लिङ्गदेनले बेकारमा
होइन, पोलिटिकल सेटिङ कि अदालतबाट सफाइ पाएको, यो दुईवटा कुरा आइरहेछ कि।
पोलिटिकल माफीको निर्णय त्यतिखेर ठुलो हुन्थ्यो। त्यतिखेर के थियो भने सूर्यबहादुर थापाको गिरिजासँग राम्रो जुगलबन्दी, अनि सूर्यबहादुर थापालाई जति भर्सना गरे पनि गिरिजाप्रसाद कोइराला उहाँप्रति हमेसा कृतज्ञ रहनु हो। किनभने गिरिजाप्रसाद कोइरालाको विवाह संयोगले अचम्मसँग भयो। बिपीले त यसले विवाह गरेर घर गरेर के खाला, मेरो भाइ हेर्दाखेरि ह्याङ्गरमा कोट झुन्ड्याए जस्तै अवस्थामा देख्नुहुन्छ, टिङरिङ्ग छ, यसको बुद्धिले एउटा कन्स्टेबल पनि चलाउँछ कि चलाउँदैन। बेला बेलामा मेरो छेउमा आएर भन्छु, सान दाजु तपाईँपछि म देश चलाउँछु भन्छ। प्रधानमन्त्रीको सपना देख्न थाल्यो गिरिजाले, मलाई त एकदम चिन्ता लाग्न थाल्यो भन्नुहुन्थ्यो। र त्यो गिरिजाप्रसाद कोइरालाको एकदमै प्रेम भयो कसैको श्रीमतीसँग, याद गर्नुहोला। सुषमा नामक ती त्यतिखेरको परम सुन्दरी रहेछिन्। उनीसँग प्रेम भइसकेपछि एउटा छोरो छँदै थिए सुरेश भन्ने, झड्केलो भनिन्छ त्यसलाई, त्यो छोरोसहित गिरिजाप्रसाद कोइरालाले सुषमासँग बिहा गर्नुभयो। सुषमासँग विवाह गरियो। उहाँहरूको सुषमाजी एकदम सज्जन नारी हुनुहुन्थ्यो। स्टोभ पड्क्यो, त्यतिखेर स्टोभमा खाना पकाउने चलन थियो, हामीले पकाएको हो। स्टोभ पड्किएर उहाँ एकदमै हालत नाजुक भयो। त्यतिखेर सूर्यबहादुर थापाले गिरिजाप्रसाद कोइरालाको श्रीमतीलाई हेलिकप्टर लगेर उपचार गर्न लानुभयो, तर उहाँ जीवित रहनु भएन। सूर्यबहादुर थापाको त्यो गुण गिरिजाले तिर्नु थियो अनि सूर्यबहादुरले भनेका कुरा मान्नुहुन्थ्यो गिरिजा बाबुले। त्यही अन्तर्गत सूर्यबहादुरले विशेष फोर्स लगाएर उनी धनकुटाको, यिनी झापाको, अनि त्यतिखेर छुटाएको भन्ने कुरा छ।
अब सुन्नु न, काङ्ग्रेसमा अब केवल दुईटा विकल्प रह्यो होइन, एउटा विकल्प रह्यो क्या, कि त गभर्नरको पद लिने कि त आरजु म्याडमलाई जोगाउने,
लेनदेन के आरजुलाई जोगाउँछ नि, के गभर्नर
नत्र भए दुर्गेश थापाको गीत जस्तै हेरेको हेरे हुने नि त,
दुश्मन हेरेको हेरे। यस्तो आरजु म्याडम
देउबा हेरेको हेरे कहाँ दुश्मन, देउबा हेरेको हेरे
यस्तो आरजु म्याडमलाई जोगाउनुको कुनै विकल्प छैन। शेरबहादुर दाई छ, दाई तन्त्र छ नि त त्यहाँ त।
दाइ छ।
दाई तन्त्रको निखुर उत्पादन पहिला अब गिरिजा बाबु हुनुहुन्थ्यो, पछि किसुनजी हुनुभयो, अहिले दाई शेरबहादुर दाई। शेरबहादुर दाईको अगाडि आरजु म्याडमको भविष्य बाहेक अरू दायाँ बायाँ केही पनि छैन। आरजु म्याडमको भविष्य जोगिए जयवीर सिंहको सुनिश्चित भयो। जयवीर सिंह पनि अबको समानुपातिक होलान् सायद त्यो पार्टीभित्रबाट, नभए डडेलधुरामा युवा सांसद उठाउने भनेर छोरोलाई जिम्मा लगाउँछन् कि के थाहा। यस्तो सिस्टममा त जित्न पनि सक्छन्, किनभने त्यहाँका नागरिकहरूले सूर्यबहादुरको छोरो जिताएनन्, युनाइटेड नेसनमा जाहेर खाएको सूर्यबहादुरको छोरो सुनिल थापा त्यहाँ चुनाव लड्न जाँदा ए त्यो फिल्मको राते काइँलो आउँछ कि क्या हो भनेर यहाँ हल्ला हुँदैन थियो। सुनिल थापाको कुनै परिचय नै थिएन। जयवीर सिंह देउवा गएर भोलि त्यो क्षेत्रमा युवा सांसद भएर आइदिए भने के गर्नुहुन्छ?
त्यो क्षेत्रमा के काठमाडौँमै जित्न सक्छन् नि,
डाइनेस्टी पोलिटिक्स। काठमाडौँमा त गाह्रो छ, किनभने काठमाडौँमा शेरबहादुरको छोरोलाई एडप्ट गर्दैनन् काठमाडौँवासीले।
होइन? गगनको क्षेत्र खाली हुन सक्छ नि त।
गगनजी अब जाने कहाँ हो? गगनजीलाई समस्या पर्ने हो, साह्रै ठुलो समस्या काङ्ग्रेस महामन्त्री गगनमा पर्ने भयो। अब शेरबहादुर कति बाठा छन् भने नि 84 भन्दा पछाडि गर्ने भयो कि महाधिवेशन
ए 84 पछाडि
पछाडि, चुनाव पछाडि। त्यसले के गर्ने भयो? शेरबहादुर देउवाको पावर इन्ट्याक्ट राख्ने भयो। र काङ्ग्रेसभित्र अहिले गहन छलफल के चलेको रहेछ भने शेरबहादुर दाई अहिले पनि तगडा हुनुहुन्छ, अर्को एक कार्यकाल पनि सभापति शेरबहादुर दाईलाई बनाउने भनेर यिनीहरूले त्यसरी छलफल गरिरहेछन्। भनेपछि राजनीति कहाँ पुग्यो? कि त गगन आउनै पर्ने रे त्यहाँ, होइन?
अनि कि त दुई कार्यकाल ओलीबाले अझै म चलाउँछु भनिरहनु भएको छ, दुई कार्यकाल अझै तपाईँको प्रचण्डले म चलाउँछु भनिरहनु भएको छ।
दुई कार्यकाल रे प्रचण्डले त अरू 15 वर्ष चलाउने कुरा गरिरहेछन् अहिले, म तगडा छु भनिरहेछन्।
जे होस्, दुई
अब तपाईँ कल्पना गर्नुहोस्, 2045 सालमा अब पार्टी सत्ताको हिसाबले त सबभन्दा सिनियर त अझ प्रचण्ड हुनुभयो।
ओलीबाको त भर्खर कपाल उम्रिँदैछ भनेर कालो भयो अरे।
2045 सालमा सेक्टर काण्ड घट्यो, मोहन वैद्य त्यतिखेर पार्टी महामन्त्री हुनुहुन्थ्यो नेकपा मोटो मसालको। ठिक त्यतिखेर नि मैले नेपाल मोटो मसाल मार्फत विद्यार्थी राजनीतिमा इन्ट्री मारेको थिएँ। मैले थाहा पाउँदा मोहन वैद्य महामन्त्री हुनुहुन्थ्यो, त्यसको 4 महिनापछि प्रचण्ड आउनुभयो। त्यतिखेर उहाँको नाम कमरेड विश्वास थियो। म पनि झ्याप्पै त्यसैको प्रभावमा परेर विश्वास उपनाम राखेको मैले त्यतिखेर हो नि, त्यही प्रभाव हो।
ए त्यही बेला राखेको। ए पुण्य गौतम विश्वास।
अब अखबारमा विश्वास भनेर आउँथ्यो, महामन्त्री विश्वास, अब म पनि केही भइजान्छु कि भनेर मैले पनि नामको पछाडि विश्वास राखेको, किन ढाँट्नु होइन? प्रचण्ड त उहाँ पछि भएको हो नेकपा एकता केन्द्र बनिसकेपछि। अनि मोटो मसालको महामन्त्री
प्रचण्डसँग तपाईँको सम्बन्ध चाहिँ किन बिग्रेको भन्नु त?
मेरो
प्रचण्डले तपाईँलाई खासै मन पराउँदैन नि, किन भन्नु त?
हो, त्यो त पक्का हो। कारण छ, कारण के छ भने कुरा जोडिन्छ।
भन्नुहोस् न।
मैले प्रचण्डजीलाई फर्स्ट टाइम भेटेको भनेको 2050 सालमा पाटन ढोकामा। म त्यतिखेर पाटन ढोकामा उहाँ मम प्रेमी यानप्रसाद गौतम भन्ने तेज तरार भाषणबाज, त्यतिखेर प्रचण्डलाई टक्कर दिन सक्ने, अझ उछिन्न सक्ने कोही छ भने यानप्रसाद गौतम भन्थे।
ए यहीँ पाटन ढोकामा? अँ अँ अँ
मेरो उहाँ नाताले अङ्कल।
अँ
अनि निजगढमा आमसभा भयो, म त्यसको उद्घोषक थिएँ। अनि लगत्तै हामी काठमाडौँ आयौँ, ल हिँड बाबु भनेर उनले ल्याए।
अँ अँ
अनि त्यसपछि पाटन ढोकामा नेताहरू जम्मा हुने रहेछन्। मैले बादल चाहिँ भेटेको थिइनँ है, बादल थिए कि त्यहाँ म जान्दिनँ। मोहन वैद्यलाई मैले त्यही बेलामा त्यहाँ देखेको हुँ। मोहन वैद्यलाई चाहिँ अब चिन्ने कुरो भएन, अब धेरै ऊ भयो होइन। सबभन्दा ठुलो भूमिगत भने मोहन वैद्य। मोहन वैद्यलाई पार्टीकै केन्द्रीय सदस्यले पनि ठम्म्याउँदैन थियो, अब हामीले त के सक्नु होइन। अनि एकजना मान्छे मैले हेर्दा आज म स्मृतिमा ल्याउँछु तरताजा, चट्ट गलबन्दी लगाएको, न जाडो न गर्मी महिना, कार्तिकमा अलिअलि चिसो हुन्छ, अनि टक्क जुङ्गा चाहिँ सद्दाम हुसेनका जस्ता थिए, कपाल भुवन केसीको जस्तो थियो, यता यता सिउँदो काटिएको थियो।
ए
एकजना धीर गम्भीर टाइपको मान्छे, आदेशात्मक कुरो मात्रै बोल्ने, कम बोल्ने, अहिले जस्तो फतर फतर गर्दैन थियो प्रचण्ड होइन। अब भित्ताका पनि कान हुन्छ भनेर हो कि साउती भाषामा कुरो गर्थे। अनि मलाई चाहिँ यानप्रसाद गौतमले केही पनि भन्नु भएन, त्यहाँ लानुभयो, हो, हाम्रो जनमोर्चामा पनि छ, मेरो भतिजो हो, एकदम विद्यार्थी अखिल क्रान्तिकारीमा छ, तेज तरार छ एकदम, म जत्तिकै बोल्छ, खुङ्खार भाषण गर्छ, यसलाई उतातिर मदन भण्डारी जस्तो बोल्छ भनेर फर्क्याउँदा रहेछन्। भनेपछि ए ल बाबु राम्रो अगाडि बढ्नु भने चाहिँ सम्झना छ मलाई प्रचण्डले।
ए,
त्यसपछि हामीले गुनासो गऱ्यौँ 52 सालमा जनयुद्ध सुरु भइसकेपछि।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला त्यो प्रचण्डलाई भेट्दा फर्स्ट टाइम?
अब कति हुनु अब पख्नुहोस् है, 17-18 17 वर्ष थिएँ होला।
17। ए,
अनि मैले पार्टीको पूर्वाञ्चल क्षेत्रीय ब्युरोको नेताहरूसँग खास गरी यानप्रसाद गौतमसँग गर्ने हो गुनासो। मैले भने हाम्रो पार्टीको महामन्त्री कमरेड प्रचण्डलाई भेट्न नपाउनु जस्तो विडम्बना केही छ? हामी जनयुद्धमा हिँड्यौँ, अब
त्यति बेला त उहाँको नाम प्रचण्ड थियो र?
प्रचण्डै थियो, जनयुद्ध सुरु भएपछि प्रचण्डै हो। अनि प्रचण्ड कमरेडलाई भेट्न नपाउनु त विडम्बना हो भनेपछि ए हल्ला नगर न, तिमीले भेटिसकेका छौ कि 50 सालमै त्यो पाटन ढोकामा जाँदा त्यो एकजना मोमो खाँदा बिचको कुर्सीमा बसेका भलाद्मी मान्छे नै हो कि प्रचण्ड भनेपछि म झसङ्ग भएँ। मैले भेटिसकेको छु प्रचण्ड भनेर मलाई चिनाइएन त्यतिखेर, होइन, गोप्यता भने त्यस्तो हुन्थ्यो। इन्ट्रेस्टिङ कुरा मेरो प्रचण्डजीसँग सम्बन्ध बिग्रिनुको पछाडिको कारण तपाईँलाई बताइदिन्छु। अब म बाबुराम भट्टराईसँग मञ्चमा बोल्ने मान्छे, 52 सालको जनयुद्ध सुरु हुनुभन्दा अगाडि रौतहटमा भएको विशाल सभाको उद्घोषक मै थिएँ। अब पढे लेखेको मान्छे बाबुरामवादी भइहाल्थ्यो स्वत, अलिक खुल्ला मोर्चामा पनि काम गरेको संयुक्त जनमोर्चा नेपालमा। अनि 2054 सालमा चौथो विस्तारित बैठकले कमरेड प्रचण्डलाई चाहिँ माओ सरहको दर्जा दियो र उहाँको कोटेसन प्रत्येक भाषणमा प्रत्येक लेखमा उल्लेख गर्नुपर्ने। अनि हाम्रो मिटिङ भयो, मिटिङ हुँदाखेरि प्रशिक्षण थियो, मिटिङ थियो, मैले चाहिँ प्रचण्डको कोटेसन उल्लेख गरिनँ। मैले त्यहाँ सिधा च्यालेन्ज गरेँ, प्रचण्ड भनेको नेपाली क्रान्तिको प्राधिकार भइसक्नु भएको छैन भन्ने बित्तिकै त मलाई त त्योबाट तुरुन्तै बैठकबाट निकालिहालेँ। त्यसपछि गिद्धे दृष्टि लागेको लागेको लागेकै। अब आफू स्वाभाविक रूपमा जिल्लाको कमान्डर हुने हैसियत राख्दा पनि सहायक कमान्डर मात्रै दिने त्यस्तो अवस्था भयो।
त्यति मात्रै हो कि यामप्रसाद गौतमको हत्यासँग पनि केही जोडिन्छ?
यानप्रसाद गौतमको हत्या जब भयो, यानप्रसादका दुईटा कुरा थिए। एउटा उनी अतिवादी थिए, अब महाआलोक प्रवृत्ति त प्रचण्डकै रहेछ त्यतिखेर, होइन। अनि यानप्रसाद गौतमलाई हाम्रो भनाइ के थियो भने पछि उनी उदण्ड भए, रमेश ढुङ्गेल मेरो भान्जै पर्छन् नातामा, उनलाई मारियो, सबै भयो, त्यसको हामीले भर्सना गऱ्यौँ। भर्सना गर्नेहरू कोपभाजनको शिकार भए। यानप्रसादजी पनि नेगेटिभ हुनुभयो। मलाई उहाँले एउटा कुरा भन्नुभएको थियो, अहिले चाहिँ हो जस्तो लाग्यो। उहाँले के भन्नुभयो भने, हेर बाबु, म 25 वर्षमा पार्टी केन्द्रीय सदस्य भएँ, म 31 वर्षमा पोलिट ब्युरोमा आएँ। अब म बाँची छु भने, हेर्नुहोस् है, मर्ने आवाज थियो कि क्या भनेर, बाँची छु भने म प्रचण्डको कुर्सी छिन्छु, अब 10 वर्ष पनि मलाई लाग्दैन, म यो देशको सर्वै सर्वा हुन्छु, पार्टीको देश चलाउन सक्छु सक्दिनँ थाहा छैन, पार्टी चाहिँ चलाउँछु। तिमीले बडो भुल गर्यौ, तिमी, म त्यो बेला ग्रेजुएट भइसकेको थिएँ, उकी उकी जाँच दिन्थेँ, तिमी ग्रेजुएट भइसकेका मान्छे, म त्यति नपढेको मान्छे, म यहाँ पुगेँ, तिमीले यदि राजनीतिमा तरक्की गर्नु छ भने तिमी नै भन्थे, प्रचण्ड पद स्वीकार गर भन्थे कि मलाई, प्रचण्डलाई सबकुछ मान्देऊ, तिमीलाई केन्द्रीय सदस्य बन्ने बाटो खोल्छ। मैले त्यो मानिनँ, म अलिकति अप्ठ्यारो मान्छे होइन, त्यो स्वभाव मेरो अहिले पनि छ। म केपी ओली कहाँ दरबारमा गएर हजुर जी हजुरी गर्दिनँ अहिले पनि, संयोगवश बा भनेर एकचोटि खुट्टा गरियो, चरण कमल स्पर्श गरियो, त्यति नै हो होइन।
ए, खुट्टा ढोक्नुभयो बाको?
खुट्टा अग्रजको गरिन्छ, सम्मान त गर्छु म, सम्माननीय प्रधानमन्त्रीज्यू भन्छु, तर चाकडीको स्तरमा उभिन्न म, ठेकी कसैले विश्वास गर्दिनँ। मेरो फ्रम the very beginning यो स्वभाव हो।
होइन, त्यो चाकडी गरे भए त तपाईँले नि पद पाइहाल्नुहुन्थ्यो नि।
त्यो त 100% पाइन्थ्यो नि, कस्ता कस्ता जुनियर मान्छेले पाएका छन्। 48 सालको पार्टी सदस्य म, प्रचण्डले नोटिस गराएको छ। तर प्रचण्डको एउटा खुबी अचम्मको के रहेछ भने प्रत्येकचोटि म जान्छु नि, मुखले चाहिँ ठिक्क पारिदिने, जो जो हुन्छ केपी ओलीज्यूकै अगाडि मेरो तारिफ गरिदिनु भएको छ उहाँले। ए पुण्यजी तपाईँले चिन्नु भएको छैन, उहाँ त 48 सालमा हाम्रो पार्टीको एकदम कम उमेरको पार्टी सदस्य हो भनेर मलाई मक्ख पारिदिनु हो। तर पत्ता काट्न सिपालु, म पार्टी केन्द्रीय नेकपाभन्दा म केन्द्रीय सदस्य भएँ, उहाँले अब्जेक्सन गर्नुपर्ने। अब दोष चाहिँ नारायण काजीलाई लगाइदिने। नारायण काजी, मैले सोधेँ उहाँलाई, तपाईँले विरोध गर्नुभएछ, मेरो नाम काटिएछ भने, होइन होइन नारायण काजीले हो भन्नु हो। हेर्नुहोस् है, दोष चाहिँ त्यहाँ लगाइदिने। सुन्नुहोस् है, अब
त्यही पनि रहिरहेको भए त बन्थ्यो होला नि। अब दयालबहादुर शाही त हाम्रो मान्य बनिसक्नु भएको छ होइन।
ठिक छ, दयाल बहादुरजीको पनि योगदान छ, तर अब व्यक्ति केन्द्रित बहस गर्नु हुँदैन। कुरा चाहिँ के हो भने प्रचण्डजी भनेको आजीवन पावरमा रहने चाहना बोक्ने मान्छे। 2045 सालमा जन्मिया मान्छे अहिले कति वर्ष भयो भन्दा अब कति भयो, 37-38 वर्ष पार्टी प्रमुख सुप्रिमोको रूपमा। फेरि 37 वर्ष भने आजको मितिले फेरि भोलि 10 वर्षपछि यो भिडियो हेर्लान्, 10 वर्षपछि प्रचण्ड फेरि अध्यक्ष नै हुनुहोला त्यो पार्टीको। म त कल्पना गर्छु त्यो पार्टीमा उहाँ नबितिन्जेल त्यसको सर्वैसर्वा अध्यक्ष नै उहाँ हो।
त्यो त एमालेको नि त्यही हो, काङ्ग्रेसको नि त्यही हो, होइन? ल, thank you very much पुण्यजी।
धेरै धेरै धन्यवाद, शुभकामना।